खोजेँ तर चाहिँ उभिँदाखेरि कसैले समात्न पर्ने हुन्छ कि जस्तो अनुभव भयो र मैले माफ माग्छु। सबैले उठेर बोल्नुभयो, म बसेर बोल्न लाएँ। वास्तवमा 82 वर्ष भनेको धेरै बुढो उमेर होइन, तर कमजोर शरीर मेरो पहिलेदेखिको, त्यसले गर्दाखेरि यो जाडोमा पातलो छाला भएकालाई अलिक गाह्रो हुँदो रहेछ। त त्यो भएको हुनाले म अलि यतिखेर मेरो वेट भनौँ मलाई आश्चर्य नमानिदिनु होला, म 42 थिएँ, अहिले 39मा झरेको छु। त त्यसो भएको हुनाले हावाले उडाउँदा जस्तो हुँदो रहेछ क्या शरीर पनि। र यो अवस्था छ, त्यसो त्यो मेरो निजी कुरा सकाउँछु। अब आज मलाई सभापति बनाइदिनु भयो। यति आदरणीय यस्ता विद्वान कविहरू साहित्यकारहरूको सभामा मलाई प्रमुख बनाउँदाखेरि मलाई गरुङ्गो भयो। तर एउटा कुनै बुढाले त गर्नै पर्छ, र त्यसो भएको हुनाले मैले यो स्वीकार गरेँ। र यहाँहरू सबैलाई धेरै धेरै अभिवादन। आजको यो कार्यक्रममा यति राम्रा चाहिँ मन्तव्यहरू आए। सबभन्दा पछाडि बोल्ने मेरो भाइ असाध्यै मिठो कविताको धनी, असाध्यै मिठो बोल्नु, मलाई चाहिँ अहिले रहर आइरहेको छ कि हाम्रो जमानामा हामी चानेचुने मान्छे अगुवा हुनु, अब त्यो आफूलाई सिकाउने मान्छे नपाइने, त त्यस्तो अवस्थामा परियो। र अहिले त भर्खरको देखिने भाइले बोलेको देख्दाखेरि आहा यसरी पो बोल्नुपर्ने रहेछ भन्ने अनुभव हुन्छ है। त त्यस्तो जीवन बिताइयो। अब आज मलाई चाहिँ केही भन्नुपर्ने छ। कवि कृष्ण शरण उपाध्याय, उहाँलाई मैले जसरी चिनेको छु, उहाँ कस्तो भनेदेखि आध्यात्मिक ईश्वरीय के के कुराको मिश्रण भएर अपसर उदाएको, तर जन्मजात कवि र आभ्यासिक कवि भन्छन् नि, त्यो अभ्यासी कवि पनि होइन, फेरि जन्मैजात कवि पनि होइन। जस्तो देवकोटाको कुरा आयो, उहाँले चाहिँ बचपनदेखि नै कविता लेख्नुभयो, राम्रा राम्रा लेख्नुभयो, उहाँ त्यस्तो पनि होइन। र अभ्यास गरेर कहीँ पुथी कविता लेखेको कवि पनि होइन। आफै बोलेको छ, बोलेको छ, उहाँ आफै आश्चर्यचकित। त त्यस्तो कवि हो। र उहाँका कविताहरूमा तीन कुरा, एउटा आफ्नो धर्म संस्कृतिप्रति, मातापिताप्रति, पिताको उहाँ भक्त, आमाको काख उहाँले धेरै बिहोर्नु भएन जस्तो लाग्छ मलाई। तर मातृभक्त, पितृभक्त, उहाँको अग्रज हुनुहुन्छ, अग्रजको पनि भक्त। अस्ति भेट हुँदाखेरि भन्नुभयो मेरो दाजु यस्तो यस्तो भन्नुहुन्छ, यस्तो भक्ति भावनाले भन्नुभयो। त त्यस्तो चाहिँ श्रद्धामय, विनम्रतामय मैले चाहिँ बिहोर्दाखेरिदेखि देखेको छु। र त्यस्तो पात्र। अब नामै छ शरण उपाध्याय, ठ्याक्कै पौडेल पनि हो उहाँ, म पनि पौडेलै हो। मेरो हजुरबाले उपाध्याय मात्रै लेखेर जानुभयो, मेरो बुवाले पनि उपाध्याय मात्रै लेख्नुभयो र त्यही सिकेर मैले पनि उपाध्याय लेखेँ। तर मेरा सन्तानहरूले पौडेल अर्को पनि भनौँ नै गरेका छन्। मलाई पनि यो पौडेल लेख्नुपर्छ जस्तो लाग्छ। र हामी दुईटाको नाम जुरेको हुनाले यिनीहरू दाजुभाइ नै होलान् कि बाउ छोरा होलान् कि भन्ने ठान्छन्, त्यो चाहिँ होइन। र उहाँले अहिले भाषाको कुरा पनि आयो होइन, भाषाका कुरा आयो, अलिकति म भाषाको पनि थोरै भन्छु। र कविताको बारेमा धेरै बोल्नुभएको छ। म खालि के भन्छु भने उहाँको द्रुत कवि भन्ने पदको बारेमा विद्वानले कुरा उठाउनुभयो, उठाएको पनि ठिक छ। र द्रुत कवि भन्न पनि उहाँ पात्र हुनुहुन्छ, भन्नलाई चाहिँ उहाँ असाध्यै योग्य पात्र हुनुहुन्छ। र उहाँको आफ्नो मनको चाहिँ भावना बडा विनम्रतापूर्वक उहाँले पोखिसक्नुभयो। कसले दियो यो उपाधि भन्ने मलाई पनि थाहा छैन। र एउटै उपाधि भएका दसौँ बिसौँजना हुँदाखेरि पनि त्यो अरियालो हुँदैन। अब जस जसले लिनु भएन उहाँहरूले लिनु पर्थ्यो, उहाँको चल्नु पर्थ्यो, त्यो कुरा पनि मलाई लाग्छ। उहाँले चाहिँ लिए पनि ठिक पात्र, नलिए पनि ठिक पात्र। अब त्यसमा चाहिँ उहाँले आफ्नो व्यक्त गर्नुभयो। हाम्रो कोशराज गुरु जस्तो लागेको कुरा फ्याट्टै भन्ने मान्छे पनि चाहिएको छ हामीलाई, र त्यसको लागि उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र अब यो कुरालाई मैले यहाँ यतिमै, किनकि सबै धेरै बेरसम्म बसेका छौँ, बडो धैर्यले आजको सभा वास्तवमा सभ्य, सभायाम होइन योग्य सभ्य, हामी बहुत सभ्य भएर धैर्यपूर्वक बस्यौँ। अब यो सबैलाई म त्यसमा धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। सभापतिले भन्नुपर्ने यो पनि हो। र अब भाषाको कुरा अलिकति भन्छु विनम्रतापूर्वक। मलाई लाग्यो, मैले अनुसन्धान गरेँ, मैले विभक्ति छुट्याउने मात्रै पनि भनेको छैन, यो कुरा सबैमा जाओस् है। मैले भनेको छु सर्वनाममा विभक्ति जोड्नुपर्छ, बाँकीमा जोड्न हुँदैन। मेरो स्पष्ट नीति छ। सर्वनाममा तपाईँले विभक्ति छुट्याउन थाल्नुभयो भने अर्थै बुझिँदैन। एकातिर मै, अर्कातिर ले लेखेर के अर्थ आउने, होइन? त्यस्तो लेख्ने मैले कहिल्यै भनेकै छैन। मैले यो भन्न थालेको चाहिँ 34 सालदेखि हो। 34 सालदेखि आजसम्म कति वर्ष हुन्छ, कहिले चाहिँ सर्वनाममा छुट्याउने पनि भनेको छैन, कहिले अर्कोमा जोड्ने पनि भनेको छैन। सर्वनामभन्दा बाहेक शब्द, जस्तो काठमाडौँबाट पोखरातर्फ बस हिँड्यो, त्यहाँ काठमाडौँ र बाट किन टाँस्नु पऱ्यो सर? अब टाँस्यो भने के हुन्छ? स्पष्ट छ कुरा। टाँस्यो भने काठमाडौँबाट भन्ने एउटा शब्द बन्छ। काठमाडौँबाट शब्द बनेपछि त्यो काठमाडौँबाट भन्ने शब्द शब्दकोशमा भेटिनुपर्छ। नेपाली भाषा चाहिँ नेपालीले मात्रै पढ्दैन, विदेशीले पनि पढ्छ। उनीहरूले चाहिँ नि हामी त्यसै बुझ्छौँ नि भनेर नेपालीले यतिले भनेर हुँदैन, उनीहरूले पनि बुझ्ने हुनुपर्छ। त त्यसो भएको हुनाले शब्दकोशमा काठमाडौँबाट त देखिँदैन, पोखरातर्फ त देखिँदैन। त त्यो जो कुरा शब्दकोशमा भेटिँदैन त्यसलाई एउटा डिकोमा लेख्न मिल्दैन। यो भाषा विज्ञानको सत्य हो कि। अङ्ग्रेजीमा डिको त हाल्दैनन्, डिको हाले जस्तो त यहाँसम्म डिको एउटै हो भन्ने त थाहा पाउँछौँ नि हामी। त्यो शब्दकोशमा आउँछ, डिक्सनरीमा आउँछ। जो चाहिँ नि त्यो शब्दभित्र पर्दैन त्यो आउँदैन, स्पष्ट कुरा छ। अब अर्को कुरा, संसारभरिमा एउटा भाषा परिवार भन्ने हुन्छ। भाषा परिवार मध्येमा हाम्रो भाषालाई भारोपेली परिवार भन्ने नाम चलेको छ। यो भारोपेली भन्ने परिवारका जति भाषा छन् नि, फ्रेन्च भाषा भन्नुहोस्, अङ्ग्रेजी भाषा भन्नुहोस्, सबैले विभक्ति छुट्टिन्छ। सबैले। यो एउटा नेपालीले छुट्टै चाहिँ हामी अर्को काम गर्छौँ भन्दाखेरि हामी ज्यादतीमा पर्छौँ। त्यो त संसारभरिका भारोपेली परिवारले छुट्याउँछ। तर मैले भन्न थाल्दा मलाई पनि थाहा थिएन। मलाई मेरै भाषामा आवश्यकता लागेर भने। पछि चाहिँ नि धेरै जान्ने मान्छेहरूसँग छलफल भयो, भेट भयो। उहाँले हो नि यो त संसारभरिमै भारोपेलीमा चाहिँ त छुट्टिन्छ। अब सर्वनाममा फेरि छुट्टिन्न सबैमा, सर्वनाममा चाहिँ नि विभक्तिभरि हराउँछ। भनेको कस्तो हुन्छ भने he of he भनेर चाहिँ भनिदियो एकछिनको लागि। अफ he भन्ने शब्द त हुँदैन नि, हिज भन्छ। कहाँ गयो कहाँ गयो त्यो चाहिँ नि कुरा।
के अरे विभक्ति भनिन्छ होइन। अब इट्स भयो, अब चाहिँ नि हर भयो, अब सी शब्द हरायो होइन। त त्यो चाहिँ नि सर्वनाममा त्यो स्वभाव भारत विधि परिवारमा सर्वत्र छ है। अब सर्वनाम इतरमा जुन मैले भने छुट्टै भन्ने स्वभाव सबैमा छ। अब त्यो सबैले जुन सभ्यताको एउटा यात्रा गरिराखेका छन् त्यहाँ मेरा दाजुभाइ पनि जाउन् भन्ने अहिले मैले भन्न सहिलो भयो। जुन बेला सुरु गरेँ त्यतिखेर त त्यो सोचाइ पनि थिएन। त त्यसो भएको हुनाले मेरा अहिले आज म बहुत यहाँ आएका कविहरू मिठो गायन भएका जस्तो शिव त्रिपाठी, अब बहिनीहरूको नाम अहिले मलाई आएन, माफ माग्छु। त सबैले चाहिँ यति मभन्दा उत्कृष्ट प्रतिभा चाहिँ मैले यहाँ देखेँ। उहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, यो हाम्रो युग हो। यो हाम्रो युगमा हामी सबै केही समयपछि त रहन्नौँ, अर्का मान्छेको समाज आउँछ यहाँ, उनीहरूले चाहिँ नि यो कुरा बुझ्छन्। अहिले मैले जुन कुरा बुझेको बुझाएँ त्यो तिनले बुझ्छन्। र त्यतिखेर चाहिँ नि धेरै पहिलेका नेपालीहरू यस्ता थिए भनेर आलोचना विश्लेषण इत्यादि पनि चल्छ। त्यतिखेर चल्दाखेरि उनीहरूले एउटा मान्छेले त बडा चाहिँ समयमै बुझेर भनेको थियो, त्यो मान्छेलाई त अवश्य पनि गाली कम्ती गर्लान्, बाँकी मेरासँग सँगसँगैका भाइहरूलाई गाली गर्छन् कि भन्ने चिन्ता हो। त्यसो भएर चाहिँ नि लेखेर यो कुरा यसो गर्नुपर्छ है, यसो गरौँ भनिरहन्छु म। त्यो भनेको मैले सबैलाई समेटेर माया गरेको, सबैले चाहिँ यो युगमा हामी चाहिँ सबै सम्मानित भइदिए हुन्थ्यो भोलि भन्ने चाहना हो, अरू केही पनि होइन। त त्यसो भएको हुनाले यो काममा तपाईँहरूले मनन गरिदिनुहोस्। कृष्ण शरणजीलाई मैले महिनौ दिनदेखि तालिम दिएको पनि होइन। उहाँ एक दिन आउनुभयो मलाई भेट्न, हजुरको यो भाषिक चाहिँ मान्यता अलिकति मलाई अलग देखेँ, यो कस्तो हो सुन्न मन लाएर आएको भनेर देवघाटदेखिबाट यहाँ म बसेको ठाउँमा आउनुभयो। अनि मैले चाहिँ यो यसो यसो हो भनेर मैले बुझाएँ। उहाँले छिटो बुझ्नुभयो, अब बुझ्नुभयो, अपनाउनु भयो। अब एउटा अर्को कुरा के छ भनेदेखि अहिलेसम्म नेपाली भाषामा एउटा हलन्त बहिष्कार त्यो चाहिँ जुन किसिमले अपनाइयो त्यो ठिक ठिक काम अपनाइयो। अब केही कुराहरू चाहिँ नि पहिले पनि गल्ती भए, जस्तो कि यो 92 सालमा एउटा नेकसुले निक्ल्यो नि, त्यो नेकसुले निक्लाउँदाखेरि आफ्ना सर्वनाम थिए नि, हाम्रा आफ्ना सर्वनाम भनेको यसमा ए थियो, त्यसमा ते थियो, यिनलेमा अ आ इ को इ थियो नि त्यतिखेर। त्यो नेकसुले निकाल्ने बेलामा हाम्रो चाहिँ बडा गुरुले अलिकति आग्रह गर्नुभयो र उहाँको आग्रहमा नेकसुलेमा के भएछ भने आफ्ना सर्वनामलाई फालेर यह, हिन्दीमा यह हुन्छ, यही त यही नै रहेछ। अब त्यो जुन अशुद्ध सर्वनाम हो भनेको आफ्नो भाषामा छैन, अर्काको भाषाको जस्तो बनाउन खोज्दा यस त्यस आयो, त्यो अशुद्ध आएको हो। किनभने यस त संस्कृतबाट आयो, बुद्धको चाहिँ भाषा पाली भाषामा पनि यस र त्यस चल्यो। अब त्यो यस र त्यस चाहिँ आफ्नो हो, हाम्रो हो। त्यसो भएको हुनाले पृथ्वीनारायणले लेखेकोमा, पृथ्वीनारायणको दिव्योपदेशमा त्यतिखेरको साहित्यमा यस त्यस आयो। भानुभक्तले यस त्यस लेखे जुन मैले हुनुपर्छ भने, र मोतीराम भट्टले यस त्यस लेखे, त्यो शुद्ध अपनाइरहेका थिए। उहाँले चाहिँ हाम्रो हेमराज गुरुले के के पढ्यो त्यतिखेर सँगैको हुनुहुन्थ्यो नि राममणि आदि, उहाँ त यस त्यसो लेखिराख्नु भएको थियो। उहाँले चाहिँ नि त्यो त्यसमा किताब छापिरहनु भएको थियो, तर उहाँले अलि चाहिँ अब पावरको पनि हुन्छ, केही चाहिँ नि स्वाभिमान के के भयो, गल्ती भयो र यस त्यस पो बनाइदिनु।
यस त्यसो त एउटा नेपालीले पनि बोल्दैन, एउटा नेपालीले यस त्यस बोल्दैन। आफ्नो सर्वनाम आफैले नबोलिने सर्वनाम पनि हुन्छ कुनै भाषामा? यो ठुलो चाहिँ गल्ती भयो। तर मैले के सोचेँ भने बा छन्दसी भनेका छन् पाणिनीले, वेदलाई छन्दस भनिन्छ। छन्दस किन भनेको भने छन्दको सृजना त्यहीँबाट भएको है। त त्यसो भएको हुनाले यो चाहिँ नि मैले चलाएँ। किन चलाएँ? यति दिनपछि मैले आज बालाजी देख्या भनेर त भानुभक्तले पनि त लेखे। त्यसो भएको हुनाले संस्कृतमा पनि
दुईजना जान लागिसके जस्तो छ, एउटा फोटो खिचौँ न, जाउँ न। हजुर। जान लागिसके जस्तो छ क्या दाइ।
छन्दमा विकल्पलाई मानिएको छ, नेपालीमा पनि छन्दमा चाहिँ यस त्यस चलाउनुपर्छ भनेर मैले भने।
कृष्ण दाजु होइन।
त त्यसो भएको हुनाले यस त्यस चलाउनै पर्छ। त्यसो हुँदा के हुन्छ भने कति ठुला ठुला राम्रा राम्रा काव्यहरू कविताहरू निक्लिएका छन्, तिनको सम्मान हुन्छ, ती कायम रहन्छन्, तिनीहरूमा लेख्न पर्दैन। तर छन्दले मागेसम्म यस त्यस नै प्राथमिकतामा पर्नुपर्छ। यो कुरा चाहिँ कुनै विकल्पै छैन। छलफल गरौँ। मैले चाहिँ विश्वविद्यालयका गुरुहरूसँग भने, अब अर्को मेरो एउटा चिन्ता तपाईँहरू सबैलाई भन्छु कि मैले चाहिँ शब्दकोश यो जुन छ नि अहिले बृहत् शब्दकोश, त्यो शब्दकोशमा म पनि चाहिँ सम्मानित ठाउँमा राखिन लागेको थिएँ। त्यो तपाईँहरूले अध्ययन गरेर थाहा पाउनुहोला। तर मैले के भने भने भानुभक्तका सर्वनाम, मोतीराम भट्टका सर्वनाम, बुद्धका सर्वनाम, पृथ्वीनारायणका सर्वनाम आउँदैनन् कोषमा भनेदेखि त्यो कोषमा म बस्दिनँ भने। मैले यो प्रज्ञा प्रतिष्ठानका सदस्यहरूका बिचमा खुलेआम यसरी भनेको छु कि एउटा मान्छेले भानुभक्तीय रामायण पढ्यो, अहिलेका हाम्रा बच्चाहरूले त्यो भानुभक्तले लेखेको यस देखेपछि आँखाले हो नि अर्थ बुझ्ने त आँखाले चाहिँ यस देखेर यो के भनेको हो भनेर कोष पल्टाउन नपाउने त्यस्तो पनि कोष हुन्छ। त्यस्तो कोषलाई चाहिँ प्रमाणित मानेर बोकेर हिँड्ने। पृथ्वीनारायणको दिव्योपदेशमा पाइएको यस त्यस तथातिथिको ते र यिनलेको आईको ई नपाइएको शब्दकोशलाई चाहिँ कोष मान्नुपर्छ भनेर विद्वानहरूले भन्ने यो दुःखद कुरा हो। यस्तो चाहिँ काममा हामी सबैले साथ दिन हुँदैन। यो शब्दकोशलाई बहिष्कार गर्नुपर्छ। म यो प्रज्ञा प्रतिष्ठानभित्र यहाँ कुलपतिलाई डाक्न पाएको भए म त कुलपति भएको ठाउँ मैले भनेको छु, उपकुलपति भएको ठाउँ भनेको छु, अहिले कहीँ कसैसँग मेरो लुकीचोरी कुरा छैन। सत्य कुरा त नि यही हो। यो सत्य कुरामा तपाईँहरूले मनन गरिदिनुहोस्। र कृष्णजीले चाहिँ एक दिनको भेटमा चाहिँ अप्नाउनु भयो, तपाईँलाई धेरै धेरै तपाईँप्रति म आभार व्यक्त गर्छु। जगदीश शमशेर प्रतिभाशाली व्यक्ति, उहाँले एक दिन मसँग बस्नुभयो, अप्नाउनु भयो। उहाँका 14वटा किताब निक्लेका छन् यो भाषामा, विभक्ति छुट्याएर यस त्यस लेखेर उहाँले चाहिँ 14वटा किताब निकाल्नु भएको छ, कोही साना कोही अलि ठुला। यी सबै कुरा छन् र जो तपाईँहरूले आजसम्म प्रयोग गर्नुभएको छैन त्यो पनि बाध्यता छ। मनले मानेर पनि अपनाउन बाध्यता छ, किनकि चाहिँ नि विश्वविद्यालय त्यही भ्रममा छ, प्रज्ञा प्रतिष्ठान त्यही भ्रममा छ। अब यति यति ठुलो चाहिँ नि उसमा पुगेकाहरू भ्रममा छन् भनेदेखि केही होला र त होला नि भनेर सोचिन्छ सबैले। त केही हो, तर चाहिँ नि मैले भन्छु केही पनि छैन, त्यहाँभित्र केही पनि छैन। त्यो चाहिँ नि म सबै विश्वविद्यालयका मैले यहाँ चाहिँ नि यो मैले यो 57 सालमा भएको गोष्ठीमा मैले के भने भने नेपाली पढाउने, नेपाली भाषामा लेख्ने सबैलाई डाक्नुहोस्, म सबैको अगाडि छलफल गर्न तयार छु भने, शास्त्रार्थ गर्न तयार छु भनेको छु, गरौँ। तर चाहिँ नि भाषा बिगार्न भनेर मुकुन्द शरण उपाध्याय जन्मेको चाहिँ होइन, भाषामा राम्रो चाहिँ लाइन आओस् भनेर हो। यिनी कुरा मैले भने, बिन्ती गरेको है मैले। र यो कुरामा तपाईँहरूलाई चाहिँ नि चित्तबुझ्दो कुनै तर्क पाएँ भनेदेखि फेरि म जुनसुकै किसिमको चाहिँ तपाईँहरूले चाहिँ तैँले माफी माग भन्ने हो कि म प्रयोग गर्न तयार छु। तर म आज एउटा कुरा चाहिँ मेरो गल्ती होला, मेरो एउटा पनि गल्ती छैन, म अन्य कुरामा दृढ छु। मैले जे भनेको छु त्यसमा कुनै पनि गल्ती छैन। तपाईँहरू ढुक्क हुने कुरामा म यत्रो जीवन हेर्नुहोस् त, म कविता लेख्थेँ नि, मैले संस्कृतमा कविता लेखेर छापिएको पहिलो किताब अखिल भारतीय संस्कृत पुरस्कार जितेँ। यी संस्कृतमा पनि दैवकी न्यौपानेले गोरखापत्रमा एउटा लेख लेख्नुभयो, मुकुन्द शरणको चाहिँ संस्कृत कविता पढ्दा कालिदासका जस्ता, नेपाली कविता लेख्दा लेखनाथका जस्ता भनेको उहाँले अलि राम्रा भनेको होला। म त कविता त लेख्दो रहेछु नि, त्यही त भने नि एउटा कवि ठुलै कवि हुन्, दैवकी न्यौपाने पनि ठुला कवि हुन् होइन। तर अहिले हाम्रो चाहिँ प्रमुख अतिथिले आफूले चाहिँ बोल्दाखेरि मेरो कविताको राम्रै भन्नुभयो भनौँ न, मलाई त आज आत्मविश्वास बढ्यो नि। उहाँ चाहिँ कोशराज न्यौपाने, उहाँले मलाई कतिचोटि प्रशंसा गर्नुभएको छ, त राम्रै ठानेर होला होइन। अब पहिलो नेपालीको कविता मैले छापेँ मदन पुरस्कार, पहिलो संस्कृतको कविता छापेँ अखिल भारतीय संस्कृत पुरस्कार भन्दाखेरि म झुक्क्याइएको पो हुँ कि होइन, अनि म त्यसैमा फुलिरहेको छु कि होइन, त्यो बेग्लै कुरा हो। र त्यसो भएको हुनाले यो भाषाको कुरा मैले चाहिँ यहाँ उठेको हुनाले उहाँले चाहिँ समग्र किताब चाहिँ मैले भनेको भाषामा विभक्ति छुट्याएर यस यस लेखेर अनि विकल्पमा य पनि हुन्छ, य पनि प्रयोग गरेर धेरै आभारी छु तपाईँप्रति कृष्ण शरण उपाध्यायजी। तपाईँ एउटा प्रतिभाशाली हो, तपाईँलाई चाहिँ नि धूर्त कवि, अति धूर्त कवि भनेर चाहिँ नि उपाधि दिँदा पनि फरक पर्दैन, तपाईँले स्वीकार नगर्दा पनि फरक पर्दैन, हो कि होइन? र यिनै कुरा मैले भनेँ र म सबैलाई मैले अलिकति समय बढी लिएको भए माफ माग्दै आजको कार्यक्रममा सबै सभाका चाहिँ सदस्यहरू साह्रै प्रतिभाशालीहरूको पुञ्ज एकै ठाउँ दर्शन पाइयो, यो धेरै ठुलो सौभाग्य हो। अब के अरे चाहिँ स्वास्थ्यले साथ दिए उहाँको अर्को 10वटा किताबको कार्यक्रममा यत्तिको यहाँ बसेर बोल्न सक्ने भइरहनु त सकिएला कि नसकिएला, र त्यो आशा गर्दै म यो सभालाई हाम्रो नगाधिराजले कति राम्रोसँग चलाउनु भयो, यो उहाँलाई चाहिँ र उद्घोषकलाई धेरै धेरै चाहिँ धन्यवाद भन्दै यहाँ उपस्थित सबैलाई अभिवादन गर्दै मेरा वक्तव्य यहीँ टुङ्ग्याउँछु।
माथि। कार्यक्रम समापन भयो।